Hi everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि अहिले चाहिँ बजेको छ बिहानको 7। सो मेरो बहिनी पनि उठिसकिसक्यो अफिस जानलाई होइन। अनि यहाँनिर पल्लोपट्टिको त्यो नानीको आमा चाहिँ तल लुगा धुन जानुभएको रहेछ क्या। अनि यहाँनिर महिमालाई चाहिँ छोडेर जानुभएको छ है। सो अनि जतिजनाले पनि तपाईँहरूले पहिलोचोटि च्यानललाई हेर्दै हुनुहुन्छ, प्लिज सबैजनाले सब्सक्राइब गर्न नबिर्सनु होला। लास्टसम्म तपाईँहरू हेर्नै हुन्न, त्यही भएर सुरुमै भनिदिएँ होइन। उसको मम्मी चाहिँ तल जानुभएको छ होइन। हामी चाहिँ छत्तिनेको हामी चाहिँ कोही पनि छैन नि त उसको पनि नानी हेरिदिने एकैछिनको लागि। अनि छत्तिनेको हामी घाम लागिरहेको रहेछ महिमा। नानीको मम्मीले चाहिँ कपडा सुकाउँदै हुनुहुँदो रहेछ। चुलबुल गरे गरे बस्यो, कोठामा बस्नै मानिन के, ठ्यास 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 गरे गरे केटी त यिनलाई पनि गाह्रो छ। मैले चाहिँ मामसम पनि खाइसकिसकेँ है। अनि त्यसपछि यस्तो बाहिर जाऊँ कि भनेर सोचेको होइन, फेरि बाहिर घाम लास्टै लागिरहेको रहेछ क्या, त्यही भएर म बाहिर चाहिँ नजाने होइन। अब एकैछिन चाहिँ म पढ्छु होइन, किनभने कति भइसक्यो नि त मैले नपढेको नलेखेको केही नगरेको होइन। सो पढ्नुपर्ने छ होइन। सो अब चाहिँ म एकैछिन पढ्छु। यहाँ हेर्नु न आँखै मातेको मान्छे जस्तै अरे बटारेर छ भने होइन, जसले चाहिँ रक्सी खाँदैन उसको आँखा मातेको मान्छे जस्तो बटारेर राखेँ हुन्छ नि। त्यो बेलुका मजाले सुतेन भने चाहिँ यस्तै हुन्छ क्या मलाई। अनि राति चाहिँ निन्द्रा लाग्दैन, दिउँसो निन्द्रा लाग्छ, सुत्यो भने टाउको दुख्छ। समस्या समस्याको बिचमा म एउटा कसरी धान्नु होइन, समस्यालाई पनि गाह्रो छ गाह्रो छ। सो अब चाहिँ ल म एकैछिन पढ्छु होइन, किनभने यो ल्याङल्याङ गरेर हुँदैन, यसरी धेरै ल्याङल्याङ भयो होइन। अब चाहिँ म एकैछिन पढ्छु होइन। म चाहिँ एकछिन पढिहेरेको है, अल्छीले मरे प्रभु। छ्या, पढ्न पाएको छैन होइन। पढ्न भनेपछि झपझप निन्द्रा लाग्ने मलाई मात्रै हो कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ? निन्द्राले अब बेहोस भइहालेँ। अब एकैछिन बाहिर घुमेर आउँछु अनि फेरि पढ्छु। गाह्रो छ मलाई, गाह्रो छ होइन। पढ्न बस्छु कि होइन, पढ्छु भनेर अब पढ्न बस्छु भने होइन, यसरी चुप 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 निन्द्रा आएर सखाप खत्तम। सो अब म चाहिँ एकछिन बाहिरतिर जान्छु, उतातिर घुमेर आएर अनि त्यसपछि फेरि पढ्न बस्छु। नत्र त नसकिने भयो त। अनि झ्याउ लागेर अल्छी लागेर पानी खाँदा पनि हुँदैन, यसरी पानी यसरी छ्याप्दा पनि हुँदैन। सो अब म चाहिँ जान्छु उतातिर, यो भएन। म चाहिँ क्या एकैछिन घुम्न जानु पऱ्यो। अनि घुम्न गएर आएर चाहिँ अब के के गर्ने गर्नु पऱ्यो भनेर सोचिरहेँ। तल मुनि तलसम्म गएकै जाने मन लागेन। अनि मेरो बल्ल फनक्क फर्केर आएर अनि त्यसपछि एकछिन भिडियो हेरेँ है। अनि मलाई चाहिँ क्या भिडियोहरूमा पनि यस्तो अब तपाईँहरूलाई मनपर्छ मन पर्दैन है। मलाई चाहिँ जहिले पनि के त्यो कस्तो कुराहरू चाहिँ हेर्न मन लाग्छ भने होइन, यस्तो लाइक यहाँ यसरी क्राइम भयो यस्तो भयो भन्ने होइन। अनि अब फिल्महरू हेऱ्यो भने चाहिँ जहिले पनि यस्तो क्या भूतहरूको फिल्म बडो मनपर्छ कि मलाई चाहिँ। त्यो भूतहरूको फिल्म के अब त्यो त साँचो त होइन नि त अब, तर मलाई चाहिँ भूतहरूको फिल्म चाहिँ अति नै मनपर्ने क्या। अब यस्तो यस्तै यहाँ गऱ्यो अनि त्यसपछि ल कुनै गाउँमा यसरी गरेर गाउँमा के भन्छ अरे केही कुरा भयो, अनि त्यसपछि त्यो कसैलाई मार्यो, अनि त्यो मान्छे चाहिँ अब मार्ने मान्छे चाहिँ सहर पसिसक्यो। अनि सहर पसिसकिसकेपछि पछि त्यो जसलाई मारेको छ त्यो मारेको मान्छे चाहिँ भूत बनेर सहरमा त्यो मान्छेलाई खोज्दै पुग्ने कि। कस्तो कस्तो के लोजिकले बनाउँछ है त्यस्तो मुभीहरू। तर मलाई चाहिँ त्यस्तै मुभीहरू मनपर्छ क्या। मान्छेलाई लजिकभन्दा म्याजिक मनपर्छ अरे भनेको चाहिँ त्यही होला होइन। त्यस्तो त्यस्तो कुराहरू मलाई चाहिँ मनपर्छ क्या, भूत प्रेतको यताउति त्यस्तो हेरेर रमाइलो लाग्छ। अनि त्यसपछि त्यो प्यारानर्मल इन्भेस्टिगेसनहरू गर्छ नि, हो त्यस्तो त्यस्तो कुराहरू मलाई त्यस्तो रमाइलो लाग्ने क्या, हेर्नलाई खुब मजा लाग्ने त्यस्तो के। तपाईँहरूलाई मनपर्छ मन पर्दैन है। अनि फेरि मलाई डर पनि लाग्दैन नि, मतलब त्यसरी पहिले पहिले अलिक बच्चा हुँदा चाहिँ मलाई यस्तो डर लाग्थ्यो कि, यस्तो डर लाग्थ्यो कि भित्र पस्यो भने पनि अब चाहिँ केही हुन्छ, केहीले चाहिँ मलाई चाहिँ खाइ नै सक्छ जस्तो फिल हुने क्या। अनि अब राति बाहिर निस्किनु पऱ्यो भने है, अब यता पछाडि फर्केर भित्र त छिर्नुपर्छ नि त, साला आज चाहिँ पछाडिबाट चाहिँ केले पक्रियो नि जस्तो फिल हुने कि पहिले पहिले बच्चामा होइन। अनि भित्र पनि छिर्न डर लाग्ने क्या एक्लै त।
मलाई त दिउँसै डर लाग्ने पहिले बच्चा हुँदा चाहिँ, तर अचेल चाहिँ डर चाहिँ लाग्दैन होइन, किनभने अहिले त ठुलो भइसक्यो नि त, त्यही भएर मलाई मतलब पनि लाग्दैन नि। अनि एकचोटि थाहा छ मैले भूत फिल पनि गरेको छु नि। के भयो भने एकचोटि श्राद्ध, त्यो श्राद्धे गर्छ नि, श्राद्धे अब क्षेत्री बाहुनहरू समुदायमा त धेरै श्राद्धे हुन्छ नि त। अनि श्राद्धे गर्नुभएको रहेछ बाजे, एउटा बाजे बोजूले है, त्यो म पहिला उता हरिपुरमा बस्दाखेरि कि, अनि श्राद्धे गर्नुभएको रहेछ। अनि त्यसै सबैजना छोरीहरू पनि आइरहेको, उहाँको छोराहरू पनि आइरहेको। अनि मैले सोचेँ मेबी पाहुना आएको क्या अरे भनेर सोचेँ है। अनि बेलुका नानी आइज भनेर मलाई रोटी र अचार थोरै दिनुभयो कि, अनि रोटी र अचार दिनुभयो है, हुन्छ भनेर मैले पनि अनि लगेँ होइन, रुममा लगेँ होइन। रुम त के हाम्रो घरै थियो त्यहीँनिर, तर म एक्लै बस्थेँ त्यहाँनिर चाहिँ, पापा मम्मी माथि बस्नुहुन्थ्यो, हामी चाहिँ पढ्थ्यौँ नि त, मेरो नाना गाईघाट बस्थ्यो, हामीहरू सबैजना अलग अलग त्यो बेला बसिरहेको थियो। अनि मैले त खाएँ है नि, खाएर अनि अचार चाहिँ मैले खाइसकेन कि, मतलब खाइसकेन भन्दा पनि खोइ के भयो होइन। अनि यत्तिकै मैले अचार चाहिँ त्यहीँनिर किचनमा राख्दै थिएँ है। राति त के भयो भने निन्द्रै आएन कि मलाई, निन्द्रा आएन। अनि त्यसपछि कतिखेरसम्म निन्द्रा नै आएन कि। अनि पछि त यस्तै राति 1-2 बजेतिर होला है, के गर्यो भने तल धारा मुनि हाम्रो त्यो ठुलो हिल ट्याङ्की, अनि हिल ट्याङ्कीबाट धारा झारेर चलाउने गरेको थियो कि, त्यो धारामा पानी यस्तरी झारेर यस्तरी झारेर अनि त्यो चप्पल किडिक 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 गरेर बजाउँछ नि, त्यसरी धुन्छ नि, त्यसरी गरेर चप्पल धुँदै अनि त्यो पानी धारा झारेको झारे कि, अनि त्यसरी झारेको झारेकै गऱ्यो है। अनि त्यसपछि किचनमा छिर्यो, हाम्रो किचनमा छिर्यो है, किचन खोल्यो, किचनमा छिर्यो। अनि किचनमा छिरिसकेपछि सब फेरि सपक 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 गरेर बाहिर निस्क्यो है। अनि मैले माथिबाट थाहा पाइरहेको छु कि, अनि त्यसपछि मैले चाहिँ सोचेँ आज चाहिँ चोर आयो होइन। अनि रुममा म एक्लै बस्थेँ नि त त्यो बेलामा, रुममा मतलब रुममा अरे घरमा, त्यो घरमा चाहिँ म एक्लै बस्थेँ कि। अनि अब रोडैमा आज चाहिँ चोर आयो, अब चोरले चाहिँ सक्यो भन्ने मैले चाहिँ सोचेँ कि। अनि तर त्यो बेला म कति 16-17 वर्षको थिएँ होइन, आजभन्दा 3-4 वर्ष अगाडिको कुरा हो होइन। अनि आज चाहिँ सक्यो भनेर मैले सोचेँ लास्टमा। अनि अझै फेरि पनि आएर पानी त झारे झारे गर्छ है, पानी झारेर किडिक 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 चप्पल गरे गरेको गर्छ, मेरो पाले जे सिक्योस् भनेर कि। अनि हाम्रो पापाले त्यो साइकलमा उयो पम्प लगाउनुलाई त्यो साइकलको पम्प लिएर आउनु भएको थियो कि, मेरो पालो त्यो साइकलको पम्प निकालेर म तल झरेँ है। हिम्मत हेर्नु न मेरो। अनि त्यो साइकलको पम्प निकालेर म तल झरेँ होइन। अनि तल झरेर मैले के गरेँ भने सुरुमा गएर मैले किचन हेरेँ, किचनमा त मैले चाबी लगाएको खोलेको त छैन है। अनि त्यसपछि म त्यहाँबाट सर्लक्क आएँ होइन। अनि आएर त्यो धारामा पानी मतलब त्यो हिल ट्याङ्की पानी यसो खोलेर कसले चलाएछ यत्रो भनेर हेर्छु, तल त पुरै सुक्खा छ, पानी त चला छैन है, पानी त चलाएकै छैन। अनि म त छक्क परेँ भने त्यो बेलामा कि। त्यसपछि यस्तो डेन्जर डर लाग्यो, यस्तो डेन्जर डर लाग्यो, यसरी कुदेर म माथि पसेँ है, बरन्डामा यसरी कुदेर पसेँ कि। अनि त्यो बेला मलाई फिल भएको थियो कि यसरी तर्साउँदो रहेछ भनेर होइन। अनि भोलिपल्ट मैले कुरा गर्दाखेरि अनि तिमीले त सरादेको अचार किन त्यहाँ राखेको त, त्यसरी राख्नु हुँदैन नि त, जति खाने खाने नखाएको त त्यो त खाइ कि खाइसकेन कि राख्नु हुँदैन नि त भनेर भन्नुभयो कि। त्यस्तो भएको थियो भनेर मैले एकचोटि त्यो फिल गरेको छु। अनि त्यही भएर मलाई बडो मनपर्छ त्यस्तो त्यस्तो कहानीहरू, म त्यस्तो त्यस्तो कुराहरू चाहिँ एकदमै धेरै हेर्छु कि। सो मलाई मेरो नानाले चाहिँ फोन गरेको गरेको गर्नुभएको छ, किन गर्नुभएको रहेछ, म एकचोटि मेरो नानालाई फोन गर्छु। अब मैले चाहिँ नानालाई फोन पनि गरिसकिसकेँ होइन। अनि नानाले चाहिँ किन फोन गरेको भनेर भनेको बोल्न लाग्यो कि, नानालाई पनि यत्तिकै बोर लागेछ होइन। अनि म चाहिँ युट्युबहरू प्रायः हेर्दाखेरि होइन, हेर्दा त के म युट्युबहरू प्रायः हेरि नै रहन्छु होइन। अनि त्यसपछि त्यो अचेल इन्डियाको के कता हो, इन्डियाकै हो मेबी, त्यो एउटा घटना आइरहेको छ नि, मतलब बुढीले उसको बोयफ्रेन्डसँग मिलेर बुढालाई त्यो ड्रममा लगाएको भनेर त्यस्तो त्यो कति धेरै त्यो केसहरू छ नि। अब त्यस्तो त्यो सुन्दैन म कस्तो नराम्रो फिल भएको क्या, के भएको है त्यस्तो, आफूले माया गरेको मान्छेले त्यस्तो गर्छ त्यस्तो हुन्छ भनेपछि दुनियाँमा कसैको विश्वास होला त, भरोसा भन्ने कुरा होला त संसारमा। धेरै पाङ्दुरे गफहरू पनि अति नै भयो होइन। अब चाहिँ एकछिन पढ्नै पर्छ। सो म चाहिँ कपाल डल्लो बनाएर एकैछिन पढ्छु अब।
म चाहिँ थाकेँ होइन साथीहरू, आजको लागि चाहिँ यति नै, अब म पढ्दिनँ। पढ्नु भनेपछि अल्छीले के हुन्छ हुन्छ भने गाह्रो छ मेरो जिन्दगी पनि। ए नक्कली, लु लु उठ्यो उठ्यो,
एकैचोटि होइन होइन, ल
आफ्नो पानी चाहिँ आफै फ्यालो पछाडि। अनि लु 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 उठ्नु खोजेको।
उठ उठ मेरो छोरो उठ।
अब गफ गर्न थाली है। त्यो माम खाइसक अनि त्यति माम खाइसक, त्यति माम खाइसक।
के अरे हाफ ज्याकेट चाहिँ के मेरो हाफ ज्याकेट धोइदिया हो भनेर सुमसुमा लाउनु भयो त्यो तपाईँको दागै दाग दागै दाग भने नि त
त्यो चाहिँ हिजो अस्ति धोइदिनु भएको?
अर्को हाफ ज्याकेट के
ए त्यो धोइदिनु भएको त होइन होला।
होइन, हाफ ज्याकेट चाहिँ मैले चाहिँ त्यो दुइटा मात्र धोइदिएँ नि त। अनि ज्याकेट धोइदियो भने त खोइ त दागै दाग त भन्नु लाग्दै थियो कि त्यसले समातेर। अझ चाहिँ एक दिन फुर्सद भयो भने धोइदिन्छु म।
ए अन्त नि त्यही पनि अब त ऊ भयो, जाडो महिना गइसकिसक्यो।
बिहान बिहान त जाडो हुन्छ नि त, अन्त फेरि बिहानै जानुपर्छ अनिखेर।
अँ बिहान बिहान मात्रै त हो। त्यही पनि तर अब त काम गर्ने मान्छेहरूलाई त है उहाँ पुगेपछि त पुरै आगो दन्दनी बल्छ जिउमा। अनि।